प्रसाद कोइरालालाई ठुलो नेता भने होइन, शान्ति प्रक्रियामा ल्याउने, ओहो संविधान लेखन गर्ने ठुलो नेता भनेर भने हो नि। गिरिजा प्रसाद कोइरालाको शालिग बनाउनु नदिया हो नि त स्थानीयवासीले, गिरिजा प्रसाद कोइरालाको बनाउनु दिएन नि। भनेपछि भोलि प्रचण्ड या कोही पनि अहिलेका नेताको यदि अब नयाँ सिराबाट नसोच्ने हो भने उहाँहरूको शालिग कसैले बनाउनु दिँदैन, हेरिराख्नु होला। अनि प्रश्न उठ्छ, होइन भोट त आएको छ नि त, संविधानले तपाईँलाई पनि त जनतामा गएर विश्वास जितेर तपाईँको संविधान संशोधन गर्ने अधिकार त दिएको छ नि भनेर भन्नुहुन्छ उहाँहरूले। हिजो सुरेन्द्र पाण्डे आउनुभएको थियो एमालेबाट, उहाँले पनि मलाई त्यही भन्नुभयो। तर अवस्था हामीले बुझ्नुपर्ने के हो भने यो कुरा एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूले गएर आफ्ना साथीहरूसँग कुरा गर्दा पनि व्याख्या गर्नुहोला। जहिले पनि जनमत र चुनावी मतमा अन्तर हुन्छ। जनमत सधैँ चुनावी मतमा परिणत हुन्छ भन्ने छैन। जस्तो उदाहरण, सबभन्दा ज्वलन्त उदाहरण तपाईँको एमसिसीको हो। एमसिसीको बेला सारा देशका लगभग 95% जनताले यो एमसिसी पारित गर्यो भने तिमीहरूलाई गाउँ पस्न दिन्न, कालो मुसो दलेर पठाउँछु भनेर भन्या होइन, भन्या हो नि। पत्र पत्रिकामा नि व्यापक आलोचना हामीले सुन्या हो नि, ठुल्ठुला नेताहरूबाट पनि आलोचना सुन्या हो नि। पछि विभिन्न दबाव प्रभावमा परेर विभिन्न स्वार्थका कारण एमसिसी पारित गरे। जसले पारित गरे ती सबै गाउँ पसेर गाउँबाट जितेर आए। हेर्नुहोस् है, जनमत त एमसिसीको विरुद्ध थियो, तर चुनावी मतमा त त्यो परिणत भएन नि, अनुवाद भएन नि। हो, त्यसै गरी हामीलाई संविधानले जनतामा गएर मन जितेर 2/3 लिएर आएर संविधान संशोधन गर्ने अधिकार त दिएको छ, तर त्यो देशभरि हाम्रो एजेन्डाको पक्षमा जनमत हुँदा हुँदै पनि त्यो मत चुनावी मतमा किन रूपान्तरण हुँदैन भने यी ठुला केही दलहरूले जनताको हरेक तब्का तब्कालाई अपहरण गरेर कब्जा गरेर राखेका छन्। त्यो शिक्षकलाई पनि कब्जा गरेका छन्, प्राध्यापकलाई पनि कब्जा गरेका छन्, कर्मचारीलाई पनि कब्जा गरेका छन्, डाक्टर इन्जिनियरलाई पनि कब्जा गरेका छन्, स्थानीय तहका समाजसेवीलाई पनि कब्जा गरेका छन्, सहकारीहरू सबै कब्जा गरेर राखेका छन्। कब्जा नगरेको भनेको ठाउँ नै छैन। अब यस्तो स्थितिमा वर्षभरि यिनीहरूको आलोचना गर्ने, सामाजिक सञ्जालमा जसले बसेर आलोचना गर्छन्, अन्त्यमा गएर उनीहरूले फेरि तिनीहरूलाई भोट हालिदिन्छन्। भनेपछि जनमत हुँदा हुँदै पनि चुनावी मत नआएको कारण त्यो हो। त्यसपछि हाम्रा पार्टीका पनि सुधार्नुपर्ने कुराहरू छन्, त्यो छुट्टै समयमा चर्चा गरौँला। अब यो स्थितिमा प्रचण्डजीलाई आजको आग्रह के थियो भने तपाईँले जीवन नै बिताउनु भयो, यत्रो कि हत्या हिंसाबाट यो देश गुज्रियो, तपाईँले त्यति बेला त यो देशै बनाउँछु भन्ने सपना बोकेर अगाडि बढ्नु भएको हो। अब यो देश बन्ने त कुरै छोडिदिनुहोस्, यो देशको अस्तित्वमै सङ्कट आउन लाग्यो। अस्तित्वमा सङ्कट भनेको देशको भूगोलै सकिनु पर्दैन, भूगोलका अंशहरू पनि सङ्कटमा छ, त्यो भिन्दै कुरा हो, तर सिङ्गो देशै सकिन्छ नासिन्छ भनेको होइन। अस्तित्वको सङ्कट भनेको युक्रेन पनि अस्तित्वको सङ्कटमा हो, अफगानिस्तान अस्तित्वको सङ्कटमा हो, त्यसै गरी ऊ लिबिया कर्नल गद्दाफीलाई हटाए, अहिले देशै टुक्रिन लागिरहेको छ, त्यो अस्तित्वकै सङ्कट हो। यमन सिरिया जस्ता देशहरू निरन्तर हिंसामा जो गएका छन् तिनीहरू अस्तित्वकै सङ्कटमा हो। र नेपाल पनि मैले उहाँलाई भने अब त अस्तित्वको सङ्कट उन्मुख छ र भित्रभित्र तपाईँहरूलाई सोच्नु भयो होला, तल दर्जनौँ कार्यकर्ता आएर घरको वरिपरि तपाईँलाई पर्खेर बसेको देखेर तपाईँ मक्ख पर्नु भयो होला, तर होइन, देशभरिको वातावरण विस्फोटक छ र यो कुनै न कुनै बेला विस्फोट भयो भने तपाईँहरू सबै पाखा लाग्नुहुन्छ। त्यो पाखा लाग्नुभन्दा अगाडि विवेकपूर्ण ढङ्गबाट नवीन समझदारीमा जाउँ। यो देशमा राज संस्था पनि अपरिहार्य रहेछ। यो देशको दीर्घकालीन हित नभइकन देशको शान्ति, उन्नति, प्रगति हुँदैन र सँगसँगै यो देशका राजनीतिक दलहरूलाई पनि न्यूनीकरण गरेर यो देश अगाडि बढ्न नसक्ने रहेछ। त्यसकारणले राजालाई पनि ठाउँ दिएर राजनीतिक दललाई पनि ठाउँ दिएर नवीन समझदारीमा जाने पहिला नै वातावरण निर्माण भएन भने भोलि तपाईहरुको राजनीति नै सङ्कटमा पर्न सक्छ, तपाईहरुको पार्टी पनि सङ्कटमा पर्न सक्छ, किनभने अब नेपालको वस्तुपरक अवस्था चाहिँ बदलिसक्यो। अब हामीले 10-15 दिन 3 हप्ता काठमाडौँमा टिक्ने गरेर आन्दोलन गर्नुपर्नेछ र यो आन्दोलनमा हाम्रो केही दिनका आन्दोलन अगाडि बढेपछि जो जो पक्षहरू होइन यो या त्यो कारण भनेर बाहिर बसिराखेका थिए तिनीहरू बाध्य भएर हामीसँग जोडिनेछ र हामीसँग आन्दोलनभन्दा अर्को विकल्प छैन। कि त राप्रपाले तपाईको एजेन्डा परिवर्तन गर्नु पर्यो, यो एजेन्डा स्थापित गर्ने हो भने 94% मतलाई चट्टान जसरी एकदम गाँजेर बसेका यी पार्टीहरूलाई ढाल्नको लागि हामीले आन्दोलनै गर्नुपर्छ। हामीले छुट्याउन नसक्ने शक्तिहरू भनेको नेपालमा राज संस्था पनि र राजनीतिक दलहरू पनि एक ठाउँमा आउनै पो पर्ने हो कि भन्ने भावना चाहिँ प्रबल भएर गइराखेको छ। यो भावनालाई हामीले प्रबल बनाउन सक्यौँ, दिन 2 गुणा रात चौगुणाको दरले हामीले यसलाई प्रबल बनाउन सक्यौँ भने यो स्थापित हुन्छ। किनभने देशभरि तपाईँहरूले देख्नु भएको छ वातावरण मजाले बनिसकेको छ, वातावरण मजाले बनिसकेको छ। हामी राज संस्थावादीहरूले त्यसमा त्यो एकदम उर्वर भूमिमा बाली लगाउन नसके हामीले हो। 78 वर्षको राजाले चाहिँ देशभरि राज संस्थाको पक्षमा वातावरण बनाउँदै हिँड्ने, सौम्य ढङ्गबाट राजनीतिभन्दा माथि उठेर, अनि हामी राज संस्थावादी भन्नेहरूले चाहिँ त्यो राजाले बनाइदिएको वातावरण बिगार्दै हिँड्ने, आफ्नो आदर्शभन्दा माथि आफ्नो स्वार्थलाई राख्नेहरूबाट हुँदैन र त्यो स्वार्थ मार्नु पर्यो, त्यो स्वार्थ मार्नु पर्यो। साँच्चीकै यो देश राम्रो भयो भने, यो देशमा हामीले भनेको एजेन्डा स्थापित भयो भने हामी त खुसी भइहाल्छौँ नि भनेर सोच्नु पर्यो। त्यति नै नसोच्ने हो भने आफूले आफैलाई प्रश्न गर्नु पर्यो, देशमाथि कि मेरो स्वार्थमाथि भनेर प्रश्न गर्नु पर्यो। त्यस कारणले हामी सबै एक ढिक्का भएर गरौँ।